ल साथीहरू, यो चाहिँ हाम्रो धरान 5को देउरालीको दृश्य। अहिले चाहिँ भने म अर्कैको घरको छतमाथि चढेर भए पनि भिडियोलाई यहाँ देखाउने कोसिस गर्दैछु। यस्तो छ हाम्रो गाउँ है।
भन्नु त।
400 500।
किलो हिसाबमा त्यति नै निस्किन्छ। तपाईँले यत्रो सामान दिनुभयो, कहिले ढाँटेको छ? छैन नि।
ए यो भाइ के भन्छ, 400 500मा अनि कहाँ एउटा फ्रिज छ नि, यसको मोटर छ, के के छ।
अङ्कल के यो फुटाएर हामीले निकाल
राम्रो भएको भए त कहाँ बेच्छौँ त नि हौ।
दोकानमा जान्छ नि यो बडी।
राम्रो भयो, राम्रो दोकानमा जाने भए त हामी बेच्दै बेच्दैनौँ।
यो बडी राम्रो भयो भने दोकानमा।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा म चाहिँ बिहानै घरैबाट भिडियोलाई सुरु गरेँ र अहिले चाहिँ भने म ड्युटीतिर हिँड्न लागेको र ड्युटीतिर जाँदै गर्दाखेरि भिडियो बनाउँदै जानु पऱ्यो भनेर साथीहरू भिडियो स्टार्ट गरेँ। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र जति पनि सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रहरूले भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला, किनकि तपाईँहरूको सपोर्ट र मायाको एकदम खाँचो छ नि त, त्यही भएर मलाई तपाईँहरूले सपोर्ट गर्नु होला है त। आफ्नै प्यारो भाइ, माइती, दाजु अथवा छोरो सम्झेर है त। र अहिले चाहिँ म चाहिँ ड्युटीतिर लागेको, उज्यालो भइसकेको छ र यतातिरको दृश्यहरू पनि यस्तो भई देखिँदैछ, हेर्नु होला। यी लिखुरे कुकुर कुद्दै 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 आउँदैछ है, ल कुद्दै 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 आउँदैछ। लिखुरे आएको आएको भएको लिखुरे, ए लिखुरे तर्सिँदैछ। लिखुरे आइज, लिखुरे आइज, आइज या लिखुरे आइज, तँलाई पक आएको। ल साथीहरू, अब भने म ड्युटीतिर लागेको र अब ड्युटीतिरको भिडियो पनि हेरौँला के कस्तो हुन्छ होइन। र अहिले चाहिँ यहाँ म अस्ति देखाउँदै गरेको यो जङ्गलदेखि लिएको फुल चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। यस्तो भइसक्यो, यी यस्तो फुल छ साथीहरू, यसको फुलै यस्तो हो, यी यो फुलेको यस्तो छ है, रातो। यो चाहिँ एकदम मन पर्यो जङ्गलदेखि लिएको। यो चाहिँ जङ्गलमा मात्रै पाइन्छ साथीहरू, यो चाहिँ यस्तो फुल चाहिँ गाउँमा पाइँदैन, किनभने मैले यो चाहिँ जङ्गलदेखि लिएर रोपेको। यो कि माथि जाऊ, कहाँ हिँडेको, माथि जाऊ, माथि माथि माथि, ए माथि जाऊ, तेरीमा छ यसलाई त ढुङ्गाले नदी त। र साथीहरू, यो चाहिँ जङ्गलमा मात्रै पाइन्छ नि त, यस्तो देख्नु भएको छैन होला यस्तो फुल। यो चाहिँ जङ्गलदेखि राम्रो लागेर मैले पहिला टिपेर लिएको 2-3 वर्ष भयो, तपाईँहरूलाई देखाउँदा देखाउँदै यो फुलेर पनि यत्रो यस्तो भइसक्यो। यो सबै अब झरी जान्छ होला, कहिलेसम्म झरी जान्छ साथीहरू। यो सोमीको बोट चाहिँ 2-3 वर्षै भयो रोपेको, अब यो यसको शीतल खानलाई भनेको लाग्छ होला थुप्रै वर्ष। ल साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला है त। अब भने म लागेको पानमारा कहाँनिर, तल्लो पानमारा कहाँनिर हो?
तल्लो पानमारा मलाई नि थाहा छैन, मलाई थाहा।
ए
रिकन्डिसन त उतातिर पर्छ नि।
बिरु पन्डिन्छन् अँ तल हो यो हाइवेमा रिकन्डिसन होइन,
के गरेको ढिलो भयो त? हँ?
1000 रुपियाँ दिनु त।
के गर्नुहुन्छ?
कति महँगो भयो? 700 रुपियाँ केजी पो रहेछ।
अनि
केजीको 700।
राम्रो हो नि।
अँ ठिकै हो त।
दुई चार केजी नै किन्नु लाग्यो।
खै कति केजी किन्न लाग्यो हो, 2000 भनेपछि त 2 केजी होला।
मासु त खानु मन लागेको छैन। यसले दिँदै दिँदैन, उसको छेउमा सामानै नराख्नु है।
अँ अरे नराख्नु अरे, उसलाई डिस्टर्ब भयो अरे।
आन्द्रा भुँडी चाहिँ कसरी लियो?
अन्त भुँडी खोइ त 2 केजीको 700 रुपियाँ लिनुभयो। 350।
सुँगुर खान्छ अरे।
तल्लो पानमारा कहाँनिर भन्नुभयो?
शीतल बस्ती।
तल्लो पानमारा शीतल बस्ती छ त्यहाँ पनि।
छ त्यो एबिसिडी मार्ट थाहा छ दाइ?
अँ
हो, त्यहाँदेखि थोरै भित्र।
त्यो अहिले खोलेको नयाँ मार्ग होइन?
खोइ होला। अरू त्यति बेला।
हुन्छ छ।
निस्क न,
निस्किन्छु निस्किनु।
जाऊ बज्यूकोमा जाऊ।
ल 300 रुपियाँ यहाँ भिडियोमा।
कहाँ गएको है? आऊ, किन जाने? तपाईँ त छुनै हुँदैन हो।
नाट्टै छ।
ल।
ल हुन्छ।
दोकानमा गयो भने अलि धेरै पैसा आउँथ्यो, दोकानमा जाँदैन।
दोकानमा त जाँदैन यो यस्तो बिग्रिया त।
जाँदैन। अनि किलो हिसाबले फेरि यो टिन उकालेर बेच्नु पर्यो, फलाम उकालेर बेच्नु पर्यो हामीले।
दोकानमा अलिक हेरिदिन्छ नि।
दोकानमा अलि धेर दिन्छ, अलि धेर दिन्छ।
दोकानमा त अलि धेर दिन्छ।
त्यही त हिजो त्यही
जाँदैन म।
कति दिने त?
त्यसको पछाडि जाली
कुन जाली?
त्यो पछि
यो
जाली त यहाँ
फलामै हुन्छ।
त मासु पोली खानु राखेको नि।
लानु।
ए
खोइ कहाँ छ?
मासु पोली खान्छ ऊ त्यहाँ राखिरहेको थियो, कसले फ्याल्यो उति?
त्यसो भए के भन्नु त, उसँग त्यही 400-500मा लिन्थ्यो।
यो त चाहिन्छ नि त मासु पोली खानु।
अब त्यो नदिए तपाईँ आफै विचार गरेर दिनु, हामी के भन्नु त।
400 500।
400 500।
किलो हिसाबमा त्यति नै निस्किन्छ। तपाईँले यत्रो सामान दिनुभयो, कहिले ढाँटेको छ?
ए होस्, नलानु।
छैन नि।
ए यो भाइ के भन्छ 400 500मा अनि कहाँ एउटा फ्रिज छ नि,
अङ्कल त्यस्तो
होस्, नलानु, होस्।
यसको मोटर छ, के के छ।
छैन, यो फुटाएर हामीले निकाल्नुपर्छ, त्यो किलो हिसाबमा बेच्नुपर्छ। त्यसमा
ल ल ल ल, भयो, नलानु नि त। नबेच्ने उयो अक्साको बाउले दिनु।
कति भन्छ नक्साको भाउ?
जति भने पनि उसले बरु फ्रीमा लगे पनि गाउँले छिमेकीले।
कहीँ रेट होला नि, त्यो त ठिकै छ नि, लिनेका रेट होला नि कि यति पैसा, अनि पो हामीले पनि विचार गर्छु।
होस्,
कहाँ नि 400-500 भनेको
तपाईँ नै एकपल्ट भन्नुहोस् नि।
नभन्ने हौ, म त दामै गर्दिनँ बरु त्यो भाइले।
आज तपाईँ चाहिँ गर्नु हुँदैन त, अङ्कलले गर्छ।
यस्तो छ।
काम चाहिँ नहेरिसके फेरि अलि राम्रो भए पो
राम्रो भएको भए त कहाँ बेच्छौँ त नि हौ?
दोकानमा जान्छ नि।
राम्रो भयो, राम्रो दोकानमा जाने भए त हामी बेच्दै बेच्दैनौँ।
यो बडी राम्रो भयो भने दोकानमा दिन्छन् पैसा राम्रै, बडी राम्रो छैन।
राम्रो भएको भए त हामी किन बेच्नु?
म त हिजो पनि त्यही भनेर आएको नि कि म हेर्छु अनि पो दाम भन्छु।
ल भयो, नगर्नु, म नबेच्दै नबेच्ने।
अनि 400 र 500मा त कहाँ दिनु है?
कति दिनु त हजुर?
अनि जति 400 नै 500 भए म उसलाई भाइलाई नदिने, अर्को भाइलाई।
ठिक छ, जसले पनि दिँदा हुन्छ, तपाईँ जसले पनि दिँदा हुन्छ, त्यस्तो भनेर दिनु।
उयो छिमेकी भाइ छ नि त। अहिले त खोसाए त भैयाहरूलाई।
तपाईँको चाहिँ दाम कति त्यो चाहिँ सुनेको कि एकपल्ट।
नबेच्ने दामै।
ए त्यो अक्साको बाबु त्यो सफारीवाला।
जहिले जहिले भेला पार्नु थालेछ नि।
अङ्कल तपाईँको चाहिँ एकपल्ट दाम सुनौँ न, अनि दाम सुन्दा
अनि 400 500 भनेपछि कति चाहिँ बढाउनु त नि?
होइन, तपाईँ जति पनि एकपल्ट भन्नु न, अनि पो म हेर्छु।
नभन्ने, भन्दै नभन्ने। म उसले भने पनि म बेच्नेवाला छुइनँ, मरे पनि बेच्नेवाला छुइनँ।
यस्तो गर्नु नि, म भाँच दिन्छु होइन उता तल, अनि तपाईँ जोखेर सबै दिनु।
ए कहाँ
20 रुपियाँ किलो टिना, 50 रुपियाँ किलो फलाम होइन,
यो पातै पाता छ, यो चुला बनाउनेहरूले लान्छ।
चुला बनाउनेले चाहिन्छ। त्यही त 50 रुपियाँ किलो हामी दिन्छ त हजुर।
कस्तो चुला बनाउनेले भनेको?
त्यो आगो कोइला चुला
त्यो कोइला चुला हुँदैन हो त्यो क्या, यसको निकालेर टक्क कोइला चुलाको लागि चाहिँ त्यो पाता वरिपरिको हुँदैन हो त्यो।
काट्छन्।
कसैले नबेच्ने, यहाँ बेच्ने। यो
अब भाइले 400 र 500 भनिहाल्यो, अब नबेच्ने
ठिक छ सरजी, एकपल्ट दाम चाहिँ तपाईँ भन्नु नि, भइगयो त दाम भन्दा हामीले
त उसको खुट्टा बिग्रेर पो नचलाएको त। बेच्दै त नबेच्ने
2000 दिनु।
ठ्याक्कै।
2000 लु लानु, 2000 त भइहाल्छ।
भन।
अब त्यसमा पनि
अब 2 किलो मासु नि नआउने चाहिँ अनि दाम गरिदिएपछि हुन्छ।
अनि त्यसको त्यसमा पनि विचार छैन, अब के भन्नु त हौ दाइ।
अनि 2 किलो मासु नि नआउने अनि दाम गरेपछि।
उयो मोटरले पैसा सार्छ नि त।
मोटर छ यसको यो पाता छ अनि
पाता भन्दा पनि यो मोटरले धेरै पैसा सार्छ।
ल 2000 दिनु लानु,
लास्ट 1000 रुपियाँ भयो हौ त नि, त्योभन्दा बढी सकिँदैन।
ल नलानु न।
ल हुन्छ हजुर,
नलाने 2000मा?
सकिँदैन हजुर।
यो मोटर बिक्री हुन्छ। यो मोटरले त यो दाइ
ल साथीहरू 2000 भनेको भाइले लगेन है। अब यस्तै हो। अब यो फ्रिज चाहिँ बेचिदिनु खोजेको, यो फ्रिजलाई बेचिदिउँ अनि मासु खाऊँ भनेको, मासु खाने पैसै छैन र साथीहरू।
जे पायो लगाउने
हो नि त हौ। ल 1500 कति
भयो।
अक्सा बाबुले कति चाहिँ दिन्छ हौ दिँदैन।
दिने भने त्यसले लगाइदिन्छ।
अब त जे पनि बेचेर खाइहाल्नु जस्तो मात्रै लाग्छ।
यो राखेर के गर्नु हौ तारा? यसलाई राखेर के गर्नु? लु भन त, लु भन त, त्यो राखेर चाहिँ के गर्नु भन?
यो मोटर काम दिन्छ नि त।
मोटर काम दिन्छ, के गर्नु हामीलाई?
काम छ भने सकिगयो नि, काम छ भने सकिगयो नि, अरू किन दोस्रो कुरा मैले बेच्दिउँ भने।
काम छ भनेर हुन्छ भाइ। 2000 नलाको
लाँदैन।
कति लास्ट?
लास्टै हो हजार।
ए हजारमा त हुँदैन। यहाँ छिमेकी साथी छ हाम्रो, हाम्रो छिमेकी साथी छ, छिमेकी साथीले बरु फ्रीमा भए पनि लैजाओस् अरे तारा दिदीले।
हो नि। अनि
ल खाना खाऊँ होला, खाउँ।
त यो खुट्टा दुखेर भर्खर बाहिर अग्राजै अग्राज स्कुल गएको हेर्नु त, अग्राज स्कुल।
के हो? उठेको होला। ल साथीहरू, यो चाहिँ हाम्रो धरान 5को देउरालीको दृश्य। अहिले चाहिँ भने म अर्कैको घरको छतमाथि चढेर भए पनि भिडियोलाई यहाँ देखाउने कोसिस गर्दैछु। यस्तो छ हाम्रो गाउँ है। माथि डाँडातिर पनि अहिले त दामी देखिँदै रहेछ। यो चाहिँ धरान 5 देउरालीको दृश्य। वरिपरि म घुमाएर देखाइदिने कोसिस गर्दैछु। उतापट्टि घाम लागेको छ, त्यति राम्रो देखिँदैन। यतापट्टि चाहिँ म वरिपरिको दृश्य देखाउँछु है त। यस्तो छ। उतापट्टि देखिएको चाहिँ बाजोगरा, बाजोगरा महादेव चोक। घाम टलिक्क लागिरहेछ। यता मासतिर पनि यो चाहिँ माथि देखिएको चाहिँ चिन्डे डाँडा, माथिको टप चिन्डे डाँडाको पारिपट्टि। र यतापट्टि पनि म देखाउँछु। यस्तो छ। यतापट्टि देखिएको चाहिँ त्यो पारिपट्टि चाहिँ पारि देखिएको चाहिँ ठिङ्गाबारी, जुन म जुम गरेर देखाउँछु है त। यो चाहिँ ठिङ्गाबारी। अनि उता पानमारी पनि देखिँदो रहेछ। जुन चाहिँ पारिपट्टि देखिएको चाहिँ पानमारी, त्यो पनि जुम गरेर देखाउँछु है त। पानमारी अलिअलि देखिँदै रहेछ। अनि हाम्रो देउराली चोक चाहिँ यहाँनिर पर्छ। यो चाहिँ देउराली चोक। माथि भित्तामा पनि घर छ एउटा, ऊ माथि भित्तामा एउटा घर छ है जङ्गलभित्र। कस्तो लाग्यो साथीहरूलाई मेरो दृश्य, मैले मेरो क्यामेरामा देखाउनु खोजेको दृश्य, मेरो गाउँठाउँको दृश्य हेरेर कमेन्ट गरिदिनु होला है त। ल यहाँ काम पनि चलिरहेछ, काम हुँदैछ। जस्तो छ, घाम टलिक्क लागिरहेछ अहिले।